चाहिँ त्यसै यो प्रकाश सपुतले काल्पनिक कुरा गर्यो भनेर मान्छेले चाहिँ आरोप गरे होइन। म यहीँ एउटा घाइतेको म कुरा सुनाइदिन्छु, फोन उठ्यो भने। म गीतको कुरा भन्दाखेरि मान्छेको यहाँ पीडा, फोन सम्पर्क भए म तपाईँलाई डाइरेक्ट यहीँबाट सुनाइदिन्थेँ कि मानिसहरूसँग के पीडा छ भनेर। यहाँ यिनीहरूले यो कुरा, किनभने जो प्रकाश सपुतको कुरा आइरहेछ त्यसमा ठुलो तर्क छ भन्ने कुरा चाहिँ पीडकहरूले बारम्बार भनि नै राखे। उहाँहरू यो अवस्था मान्नुहुन्न। यो त अब बिचरा अब विष्णुबहादुर मानन्धर केन्द्रीय तहको सेनाको दमनको मात्रै शिकार भएको र टर्चरबाट चाहिँ अहिले उनको घाइते इत्यादि अवस्था मलाई नै ठुलो फाइल दिएको थियो। डाक्टर साहब यो आवाज उठाइदिनु पर्यो भनिरहेको थियो। बिहान मलाई फोन गरिरहेको थियो। यो चाहिँ प्रकाश सपुतको प्रकरण आएको सन्दर्भमा मैले भने तपाईँहरू आफू एक ठाउँमा सङ्गठित भएर यो आवाज दिनु न त, त्यसबाट एउटा कुरा हुन्छ। किनभने प्रकाश सपुतले यो गरिदियो, प्रकाश सपुतलाई नै लखेट्छन्। अब मैले आवाज दियो, मलाई नै भोलि लखेट्लान्। अब तपाईँहरू सङ्गठित भएर आइदिनु भएन भने त अनि तपाईँहरू हामीले आवाज दियौँ, हामीलाई नै लखेटिहाल्छन्। प्रकाश सपुतमाथि अहिले कत्रो धम्की छ। पशुपति शर्मालाई हिजो कसरी युथ फोर्सले लखेट्यो। अब के गर्न सक्छौँ त हामी? हाम्रो हातमा केही छैन, हाम्रो गोजीमा केही छैन, हामी नीति निर्णयमा छैनौँ भनेपछि डाक्टर साहब मेरो त फेरि एकपल्ट आवाज उठाइदिनु पर्यो भन्ने कुरा बिहान मात्रै मलाई फोनमा भनिरहेको थियो र मैले त्यो कुरा चाहिँ यहाँ जोड दिएको। अब म साथीहरूलाई भन्छु, प्रकाश सपुतले जुन विधिबाट त्यसलाई त्यहाँ प्रस्तुत गरेका छन् त्यसका कतिपय अङ्गहरूलाई एभोइड गर्न सकिँदैन थियो म भन्दिनँ, त्यसलाई एभोइड गर्न सकिन्थ्यो। त्यसले माओवादीमा चोट परेको कुरालाई पनि म मान्छु, तर त्यो त एउटा सिर्जना हो, बजारमा आइसक्यो। वास्तवमा माओवादीको एउटा पङ्क्ति त्यो खालको नियति बेहोर्न विवश छ कि छैन त एकचोटि हेरौँ न त। किनभने प्रचण्डले त्यो संवेदनशीलतालाई हृदयङ्गम गरेको भन्ने उनको अभिव्यक्तिले देखाउँछ भने अनि कार्यकर्ताहरू किन उत्तेजित हुने त्यसमा? त्यसलाई त सहनुपर्छ बाबा, किनभने हामीले वास्तवमा जनयुद्धमाथि बेइमान गरेको छ, यो कुरालाई मान्नुपर्छ माओवादीले। उनीहरूले आजको लागि शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि जनयुद्ध लडेकै होइन, यो त मिनिमम कुरा हो त। यसमा पनि जिद्दी गर्ने उनीहरूले हो। यहाँ चाहिँ चुनावी हिसाबले भोलि दुष्प्रभाव पर्नेवाला छ। बरु यसलाई प्रत्यक्ष आत्मालोचना गर्दा त्यसको सकारात्मक इमेज जान्छ। जस्तो प्रचण्डले अहिले जे भनिरहेछ, प्रचण्डलाई कसैले पनि दुत्कारेको छैन नि, तर प्रचण्डको बिहान मुनिका अरू मानिसहरू जसरी एग्रेसिभली आइरहेछन् त्यो कुरा त त्यो स्वीकार्य छैन नि। मान्छेले सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजममा जानुपर्छ। मबाट गल्ती भयो भने मैले आफूलाई सिद्ध गर्नेतर्फ होइन, आत्मालोचनाको बाटो समात्नु पर्यो नि। जनताले, समाजले क्षमा दिइहाल्छ नि। समाज पनि त हाम्रै दाजुबाबु भाइ छोरा छन्, को छ र समाजमा? हाम्रै मान्छे त छन्। गल्ती भयो भने उसले हामीमाथि चाहिँ निगाह गरिदिन्छ, त्यसपछि हामीले अगाडि जानुपर्ने हुन्छ। तर आफ्नो एउटा आशय चाहिँ प्रतिबद्ध हुनु पर्यो, आशय चाहिँ सकारात्मक हुनु पर्यो।